हेलो नमस्ते साथीहरू, आज चाहिँ हामीले तपाईको लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रशासनको सामान्य प्रशासन तह 4 को चाहिँ सिलेबस लिएर यहाँ डिस्कस गर्दैछौँ। साथीहरू, कस्तो लाग्छ भिडियो लाइक कमेन्ट सेयर सब्स्क्राइब गर्न नभुल्नुहोला, किनभने यस्तै महत्त्वपूर्ण समसामयिक भिडियो समसामयिक सिलेबस यो तपाईले हेर्नु भएको छ कि नै। यो चाहिँ तपाईको नयाँ सिलेबस हो है, 2080 देखि लागू भएको है, लागू भएको सिलेबस हो। तपाईको यो चाहिँ नयाँ सिलेबस हो। धेरै साथीहरूले चाहिँ त्यो पहिलाको सिलेबस मलाई सेन्ड गरिराख्नु भएको थियो, यो सिलेबस हो कि भनेर, त्यही भएर मैले यो लिएको है। धेरै साथीहरूले त्यस्तो भनेको कारण एकदम इम्पोर्टेन्ट छ है। के के छ त यसमा जान्नुपर्ने कुरा, के के डिफ्रेन्ट छ, खरिदारभन्दा के अरू भिन्न छ भनेर हामी डिस्कस गर्नेछौँ सरसरी है। त्यसै लागौँ अब यसमा चाहिँ तपाईको पूर्णाङ्क चाहिँ तपाईको कति हुन्छ भन्ने कुरा हो। पूर्णाङ्क चाहिँ तपाईको 200 है। यो तपाईको 10 मार्क्सको चाहिँ तपाईको के हुन्छ त, तपाईको प्र्याक्टिकल है, प्र्याक्टिकल हुन्छ। यो 30 मार्क्सको तपाईको इन्टरभ्यू प्रयोगात्मक परीक्षा हुने गर्दछ है। त्यसै गरी हामीले चाहिँ यहाँ जान्नुपर्ने कुरा के छ त भन्दाखेरि साथीहरू, तपाईले चाहिँ यो दुईटा चरणमा चाहिँ इक्जाम हुने गर्दछ है। यो खाद्य व्यवस्थापन संस्थानको चाहिँ तपाईको दुईटा चरणमा इक्जाम हुने गर्दछ। प्रथम चरण भनेको तपाईको सामान्य ज्ञान, सामान्य समसामयिक अध्ययन र गणित हुन्छ, जसमध्ये टोटल 100 मार्क्सको सोधिन्छ र यसमा चाहिँ 40 पूर्णाङ्क ल्याउनु पर्ने हुन्छ। 40 पूर्णाङ्क ल्यायो भने पास मानिन्छ है। त्यसकारण यसमा चाहिँ जुन सामान्य ज्ञान छ, सामान्य ज्ञानबाट तपाईको हेर्नुहोस् त 50 प्रश्न एक एक मार्क्सको सोध्छ है। 50वटा प्रश्न एक एक मार्क्सको 45 मिनट टाइम हुने गर्दछ है। अनि यसमा चाहिँ तपाईको विषयगत प्रश्न छ, जुन तपाईको समसामयिक अध्ययन छ, यसबाट र गणितबाट चाहिँ तपाईको के हुन्छ त भन्दाखेरि चाहिँ मिलाएर तपाईलाई एक प्रश्न 10 मार्क्सको र 8 प्रश्न 5 मार्क्सको, 8 पन्जे 40, 10 यो 50 मार्क्सको, यहाँबाट 1 घण्टा 30 मिनट समय हुने गर्दछ। र यो दुईटा यो प्रथम चरणको चाहिँ एक दिनमै परीक्षा हुन्छ है, एकै दिनमा चाहिँ प्रथम चरणको हुन्छ। यो द्वितीय चरणको चाहिँ नेक्स्ट दिन हुने गर्दछ, यो प्रथम चरणको भइसकेपछि है। यसमा चाहिँ द्वितीयमा पनि तपाईको 100 मार्क्सको सेवा सम्बन्धीबाट सोधे हुन्छ। यसमा चाहिँ जस्ट 40 ल्यायो भने पास हो। र तपाईको जुन 12वटा प्रश्न सोध्छ यसमा चाहिँ 5 मार्क्सको है, र 4वटा प्रश्न तपाईको 10 मार्क्सको सोध्छ। तपाईको यसरी बुझ्दाखेरि चाहिँ 12 पन्जे 60, 4 दशम 40 भन्नाले चाहिँ यसमा 100 मार्क्सको भइहाल्यो है। सो यसरी सोध्छ। यसमा चाहिँ 2 घन्टा 30 मिनट टाइम हुने गर्दछ। अब विशेष कुरा हामीले जान्नुपर्ने कुरा भनेको चाहिँ तपाईको प्रथम सामान्य ज्ञान कहाँ कहाँबाट सोध्छ र गणित कहाँबाट सोध्छ, तपाईको समसामयिक कहाँबाट सोध्छ भन्ने कुरा, अनि सेवा सम्बन्धी कहाँबाट सोध्छ भन्ने कुरा महत्त्वपूर्ण हो नि त। हो, योभन्दा पहिला हामीले के जानौँ भने साथीहरू, तपाईको प्रथम र द्वितीय पत्रको परीक्षा चाहिँ तपाईको लिखित परीक्षा छुट्टा छुट्टै दिन हुनेछ भन्यो है। मैले फेरि पनि भनेको थिएँ, माथि पनि भनेको थिएँ र अहिले पनि भने, प्रथम चरणको चाहिँ तपाईको एकै दिन हुन्छ र द्वितीय चरणको नेक्स्ट दिन हुने गर्दछ है। त्यसै गरी नेपाली वा अङ्ग्रेजी भाषा भनेको छ, नेपालीमा हुन्छ, यसमा चाहिँ ढुक्क हुनु होला। र यसमा चाहिँ क्यालकुलेटर सम्बन्धी धेरै साथीहरूले प्रश्न सोधेको सोधै हुनुहुन्छ है, क्यालकुलेटर युज गर्न मिल्छ कि नै सर भनेर सोध्नुहुन्छ। यसमा चाहिँ तपाईले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ साथीहरू, म भन्छु भने यसमा चाहिँ मल्टिपल चोइस क्वेसनमा तपाईको चाहिँ क्यालकुलेटर चाहिँ जुन छ क्यालकुलेटर मल्टिपल चोइस क्वेसनमा चाहिँ क्यालकुलेटर तपाईको युज गर्न चाहिँ मिल्दैन है। यहीँनिर छ भनेको यहाँ हेर्नु त, यहीँनिर हेर्नुहोस् त, बहुकल्पिक प्रश्न हुने परीक्षामा क्यालकुलेटर प्रयोग गर्न पाइने छैन। जुन तपाईको रिटर्न हुन्छ, रिटर्नमा चाहिँ तपाईको मिल्छ है, ढुक्क हुनु, रिटर्नमा चाहिँ मिल्छ। र नेक्स्ट यसमा जान्नुपर्ने कुरा अर्को के छ भन्दाखेरि चाहिँ तपाईको 20% अङ्क काटिन्छ। जस्तै 5 प्रश्न तपाईले 5 प्रश्न रङ गर्नुभयो भने यसमा चाहिँ तपाईको एउटा सही प्रश्न काटिन्छ है, यो कुरा ढुक्क हुनु होला। र अर्को कुरा चाहिँ यसमा चाहिँ इम्पोर्टेन्ट त्यस्तो जान्नुपर्ने कुरा चाहिँ के छ त भनेपछि साथीहरू हेर्नुहोस् त, यहाँ चाहिँ एबिसी दिया छ। किन दियो त भन्दाखेरि चाहिँ तपाईको अङ्ग्रेजीको ठुलो अक्षर क्यापिटल लेटरमा मात्र तपाईँको वैकल्पिक प्रश्नमा चाहिँ विद्यार्थीले उत्तर लेख्दा ठुलो अक्षर चाहिँ एबिसिडी लेख्नुपर्ने हुन्छ। यदि तपाईँले सानो लेटर एबिसिडी लेखेर सङ्केत गर्नुभयो भने उत्तर पुस्तिका रद्द हुनेछ भनिन्छ। यसमा चाहिँ सिम्पली के बुझ्ने भने तपाईँको एबिसी छ नि, डी छ नि, तपाईँको यो चाहिँ क्यापिटलमा चाहिँ आन्सर लेख्नु पर्यो है, क्यापिटलमा चाहिँ त्यहाँ फिलअप गर्नु पर्यो उत्तर पुस्तिका है। यदि तपाईँले स्मलमा गर्नुभयो भने त्यहाँ चाहिँ के हुन्छ, रद्द हुन्छ है उत्तर पुस्तिका। त्यसै गरी नेक्स्ट प्रश्न चाहिँ यहाँ मैले भनिसकेको थिएँ तपाईँको यो चाहिँ तपाईँको कहिले हो त लागू भएको भन्दाखेरि चाहिँ साथीहरू यहाँ हेर्नु त 2080 9 महिना 23 गते लागू भएको यो सिलेबस हो है। त्यसै गरी नेक्स्ट चाहिँ अब सामान्य ज्ञान कहाँबाट सोध्छ त भन्ने कुरा इम्पोर्टेन्ट हो नि त, हामीले चाहिँ यो बुझ्नुपर्ने हुन्छ। सामान्य ज्ञान चाहिँ तपाईँको कहाँबाट सोध्छ त भन्दाखेरि चाहिँ साथीहरू यसमा के छ त फरक, त्यस्तो डिफ्रेन्ट के छ भन्दाखेरि चाहिँ तपाईँको नेपालको भौगोलिक, ऐतिहासिक, आर्थिक, सामाजिक, सांस्कृतिक, साहित्य, राजनीतिक अवस्था सम्बन्धी यहाँबाट चाहिँ तपाईँको खरदारमा जे छ त्यही, अनि सुब्बामा जे छ त्यही, अनि तपाईँको यहाँ जे छ त्यो छ। यसमा चाहिँ इम्पोर्टेन्ट यहाँ चाहिँ भिन्न चाहिँ के पढ्नु पर्ने छ भन्दाखेरि चाहिँ त्यो भन्छु है म। भिन्न चाहिँ तपाईँको यहाँ दुईवटा है, खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेडसँग सम्बन्धित अन्तर्राष्ट्रिय संस्था डब्लुएफपी, FAO र WTO, यो अब जान्नै पर्ने हुन्छ है हामीले। अनि अर्को चाहिँ कुरा चाहिँ यहाँबाट सोध्न सक्छ। यहाँबाट चाहिँ के छ भन्दाखेरि चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड सम्बन्धी सरोकारका निकायहरूको बारेमा जान्नुपर्ने हुन्छ। र नेक्स्ट क्वेसन चाहिँ जुन समसामयिक भनेका थियौँ हामीले साथीहरू, समसामयिक भनेका छौँ। समसामयिकमा चाहिँ तपाईँको के सोध्छ त भन्दाखेरि चाहिँ तपाईँको यो समसामयिक भयो। समसामयिकमा चाहिँ कानुनको शासन सम्बन्धी सोध्छ, आर्थिक विकासका पक्ष अनि विकासका सार्वजनिक क्षेत्र, चालु आवधिक योजना, यो चाहिँ तपाईँको योजना सम्बन्धी पनि हामीले भिडियो बनाइसकेका छौँ, यहाँ हेर्नुहोला। र तपाईँको सामाजिक सञ्जाल र विद्युत अपराध अनि गरिबी, खाद्य सुरक्षा र सम्प्रभुता भने यो चाहिँ सोध्न सक्छ है। नेक्स्ट चाहिँ यसमा चाहिँ म्याथ है। म्याथ चाहिँ के सोध्छ त, जुन म्याथ भन्यौँ हामीले त्यहाँ चाहिँ तपाईँको जुन 4 प्रश्न चाहिँ तपाईँको 5 मार्क्सको, 4 प्रश्न 5 मार्क्सको, 1 प्रश्न चाहिँ 10 मार्क्सको, त्यहाँभित्र चाहिँ म्याथ पनि सोध्छ है। म्याथ प्रश्न तपाईँको 4 प्रश्न सोध्ने रहेछ। ल के के हो त भन्दाखेरि चाहिँ तपाईँको 4 प्रश्न चाहिँ कहाँबाट सोध्छ, के सोध्छ भन्दाखेरि चाहिँ तपाईँको जान्नुपर्ने एउटा गणित आधार नियम, यसमा चाहिँ सब त्यही खरदारको छ। र यसमा चाहिँ हेर्नु त यहाँ यो सबै जान्नुपर्ने हुन्छ। र क्षेत्रमिति र परिमिति सम्बन्धी पनि हामीले भिडियो यहीमा हाल्नेछौँ। यसमा सबै टपिक वाइज हाम्रो यसै च्यानलमा भिडियो आउनेछ। तपाईँले सब्सक्राइब, कमेन्ट, लाइक, सेयर गर्न नभुल्नु होला है। यो सबै म्याथको चाहिँ तपाईँले जुन पनि गाह्रो लाग्नुहुन्छ सबै चाहिँ हाम्रो चाहिँ यसै उसमा चाहिँ अपलोड हुन्छ है, तपाईँले हेर्नुहोला। नेक्स्ट चाहिँ यसमा चाहिँ के छ त जान्नुपर्ने भन्दाखेरि चाहिँ तपाईँको यहाँ छ तपाईँको है, यहाँ छ जान्नुपर्ने कुरा यो छ। यो चाहिँ रिटर्नमा चाहिँ सोध्छ तपाईँको यो संविधान, ऐन, नियम कानुन सम्बन्धी। यसमा मैले त्यति व्याख्या गरिनँ, ऐनहरू यहाँ देख्न सक्नुहुनेछ सरसरी है। अरू चाहिँ के छ त भन्दाखेरि चाहिँ यहाँ छ ऐनहरू, यहाँ सरसरी देख्न सक्नुहुनेछ। र यो चाहिँ प्र्याक्टिकल हो है, प्र्याक्टिकल हो। अर्को चाहिँ के छ त यसमा भन्नुपर्दाखेरि यो यति नै छ है, यति छ सिलेबस, केही छैन साथीहरू, एकदम सजिलो छ भनौँ है, एकदम सजिलो छ। तपाईँहरूले चाहिँ देख्नुहुनेछ। यो मैले देखाएँ है तपाईँहरूलाई, यो प्रश्न देखाएँ। यो चाहिँ हाम्रो यसै उसमा अब आउँदैछ केही दिनमा है, केही दिनमा आउँदैछ। यो सल्भ गरेर म्याथको यो ओल्ड क्वेसन हो, सल्भ गरेर यसैमा हाल्नेछौँ। र कस्तो लाग्यो भिडियो लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। हस्त धन्यवाद। तपाईँलाई कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला है।